त्यसको र
भेडा आयो छोरी, जा भेडा खेल्न। चिन्ताले साइली धनको बाला चचरी टिकालो। हजुर भन त। खोइ को? हो, चिसो पानी खानुपर्छ अझै। छोरी। ओहो। ए, मेरो भाँडै बाङ्गो भयो। फेरि किन टेर्दैन आज? हात न, हात बल्छ। मेरो दाउरा पनि बाकाकले उडाइलान्छ भनेको त उडाइलागेन। सबै दाउरा तानेर त यसले त। पर्छ। मकै पो भिजाएर भोलि फर्की मकै उसिनेर खानु पर्यो। पाँच घगरले पुग्दैन होला, अलिक अलिक निकाल्नु पर्यो। यतिले चाहिँ पुग्छ होला। अब म छराउँछु। ओहो, पुत्रुरुट पो गर्यो त। के हौ पारा? कागुङ चाहिँ हामी पनि फर्की मकै बनाउनुपर्छ। बिजोको मकैले अनि उसिनी खानुपर्छ। छोरी, यो सोटेले त आगो फुक्नेले ले। कोइला न तार्ने भएन, आगै बलेन। मिल्दैन आगो फुक्ने। अब खास, यता जा। हिलो न फेरि। मुसो पनि दली गएछ मेरो छोरी चाहिँ। आहा, मार्छ चाहिँ कुखुरालाई। नि, गाह्रो छ। पोखिन्छ बा फेरि। फेरि। किन सुन्दैन आज? सकियो लु, छोड्दे, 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 छोड्दे। यहाँ राख्नुपर्छ, एकछिन भिजाउनुपर्छ ल छोरी। यहाँ बस्छ त, म आगो फुक्छु। माम पाकेन।
उठाउनु पर्यो, पानी पर्यो। खम्बु खाएको अरे हौ।
न बिहाको भइसक्यो, बिहाको छ भुँडी तयार छैन। पुजाको सुस्ता अहिले मासु सलाइलाई त्यहाँ निकालिदिन्छु। खोइ।
जान्छु भन्छ माया मरेन, के गर्नु दुखियो। कछा कछा क
कस्तो मिलाएको।
पानी पर्छ थियो कि माथिबाट पानी छिर्दैछ, पानी त पर्दैन त।
अन्डा खानु मन लागेर गएको म अन्डा ल्याउनु।
तपाईँहरूकोबाट ल्याउनु हुँदैछ क? कति?
हाँस्छ पछाडि त झन् साह्रो बोलेको।
अलि अलि आगो टिप्छ जस्तो। कति बज्यो?
होइन, म सिकाएँ, तैँले जा भन्ने सिकाएँ।
भैँसी पो त। ऊ सकिला ऊ स्ट्यान्डमा, आफ्नो स्ट्यान्डमा बस्छु क्या।
खाँदै बसेको नि माथि।
मिसमानले मस्ते हुँदैछु आज। यहाँनिर देख्यो भने यहाँनिर। बहिनी।
तिमीहरूको दाउरा चलाऊ कि नचलाऊ?
हो र दिदी। चलाउनु न।
फेरि तिमीहरूको ठुलो चलाउनु।
किन?
यस्तो चाहिँ अहिले आत्तुर कुण्डो अब माथि आगो र फुकेर।
ले देवाको विचार गरेर।
ल्याउनु गएको कसले हो? मेरो छोरीले ताली बजाएको बजाएकै छ त। थाहा त भएको छ भने कति किलो थाहा छ होला नि?
मामा यी गर्नु त।
600को।
मामा।
मैले चाहिँ यसरी।
मामा, यो गर्नु त। यो दाइहरूलाई त दिनुपर्ने। अहिले चाहिँ यति सामान सफाइदिएर देवाको। कस्तो चप्पल हौ?
टिप्पण तालको छैन गालीको।
लगरकोट जानु पऱ्यो यार।
कहाँ?
बिचरा।
त्यो दिनु पनि सिकाउनु पर्छ है। मामा पनि आफ्नो मान्छे।
हामीले चाहिँ पाराले छाता भएको छ है।
ल, त्यो मामाको चार्जर रमत चल्दैछ।
छे, जिनाले ठुलो ढङ्ग पारिदिएछ नि। फेरि।
आलु पोटेटो।
लु छिटो न। अहिले
निक्लिनु बोक्नु न।
म धेरै धोका खाइसकेको छु यो बिजो फेकेर।
झ्याल चाहिँ खानु भएन, ढोका पनि खानु हो।
ऊ चाहिँ पराई, म पनि जान्छु।
अहिले अन्डा त्यसले पर राखिरह।
ए भैँसीले पर भित्र हाल राख्नु। एकछिन हुन्छ।
छ।
आए छोरी, टोपी लिएर चाहिँ धुवा भयो।
राखेर।
अन्डा।
पेन्ट जुनाले लाउँदा फेरि छोरी राखिएछ र। भन्न नपाए परै भयो।
दिनभरि ढाड खोज्छ।
पन्छीको को हो त्यहाँ? कहाँ राख्ने भाउजू?
माथिको।
किन डब्बा
खाइदिन्छु नि मरिधान के छ र। अन्त हिजो घिउ त होइन, हिजो त्यसले गरेको
यहाँ त घिउ छ त नि। यहाँ काट के।
मामाको चकचक।
के खाना
हराएका त हो।
ठेलले घिउ म लाउँछु यहाँ।
धरे त बिग्रेको छैन।
यहाँ माथि राख्नु।
निचार्न निस्किँदैन।
50 रुपियाँमा मुर्गी लगाउनु लगाएको।
देवा इङ्ग्लिस बोल।
म खानु त साथीहरू त
छोडो मसला छिटो हाल्नु न। त्यसै चलाउने होइन सबै
यहाँ निस्किँदा म सबै खानु अरे काका भनेको छोडिदिनु भए त के गर्नु?
ए
म पकाइदिनु।
तिन चार माला खाँदा।
घिउ र भैँसीको घिउले छेरिन्छ छेरिँदैन भन्दा चाहिँ घिउ उस्तै होइन, भैँसीको पनि त्यति नै खानु र।
छेरिँदैन ल। यो जति त हुँदैन ल।
भाउजू निचार्नु न मेरो हातमै गलिदियो।
भैँसीको नाम के हुन्छ? अलिक कस्तो कस्तो बनाउँछ भैँसीको।
ए यो
अघिको ढकनी कहाँ हो?
मैले कसरत गरेको छ नि।
कसरत
तँलाई यो
बुढाको बुढाको
पहिला पारा ल्याएर
पहिला पारा हुनु म काका।
हुलौँ न।
नानीको गुरु
दुरुस्त है पहिला पहेँलो।
काका त्यो
म बेसी चिल्लो खानु हुँदैन नि,
ल
अब यता त छैन है, उमा उतापट्टि
ताना भन्छ जिन्दगी झेल्छ झन्।
ए
यो घिउ होइन, म पेप्सीको 1 किलो चिउरासँग 2 घन्टामा खाइसक्छु।
सकिँदैन।
सत्यबाजी खाएको
छेर्छ नानी, अब खानु त खान्छ, छेर्छ नि।
खाएको खाएका फेरि भने छेर्ने बेला छेरेकै।
के पनि हाँस्छ?
टाँसा मुसी खाँच्न लाउ छिटो कि छिटो मुङ्गा
तर नि
पुण्य पनि है यो धुवाले दिएन हौ। खानु खानु आउनु है मामा देवा
खानु बोलाएकै गरेको
नानी
के हो?
हिँड्दै हिँड्दै मात्रै त पनि
भान्जीलाई बोलाएको
ने लु
अर्को पारा चाहिँ अरे हो।
यो सबै मालिक, यो मालिक सबलाई जिम्मा दिनुपर्छ।
यसबाट हुन्छ हौ।
अझै माथि राख न।
डिपी भनेको को?
खै कुन यसरी राख्नु भने अब
ल यो नचाहिने हो डापहरू खुकुरीहरू
नानी उता लगेर है कता कता पो सक्दैन भनेर नि ल म जुठा मात्रै खान्छु।
रात पल्लो
यो मेरोहरू
पल्लो घरमा दिएको लिएन।
लो चम्ची
के?
हजुर
ल्याउँदैछु।
लगेको कान्छी खाऊ।
मेरो घरमै छ।
भरे भोकले यहाँ लगाइदियो।
खाऊ न खाऊ।
यहाँ यहाँ बस्ने यहाँ।
हो ल, अहिले अलिकति खाऊ। ल भयो।
लु त
के खानु भएको त्यहाँबाट?
अघि भन जुठा चाउ चाउ नि
यो गिलास
बोजू भात, बोजूलाई भन, बोजू बोजू
होइन, किन खानु मागेको पो?
मामा। ए
हात धुई भन, हात धुई।
त्यो पर्ख जेठा आउने होला नि,
को अन्त
जेठा आउने भन्थ्यो हाम्रो। नै
एकै ठाउँ दियो है।
ल ल ल, एकै ठाउँ हुन्छ। लु भयो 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 नानी भयो।
लु यसलाई पापुलीलाई भात।
यत्रो भात होइन, म
आमामा।
आमा यत्रो भात नखाने।
ल मम्मी
खाऊ न, खाऊ न खाऊ।
अह, यति खायो भने त म त भाउजू खान्छ, भाउजू यहीँमा बस्नु।
ले छोरीमा।
भाउजू खानु।
नानी मन पर्दैन त्यो मलाई पनि लगाइदिएछ।
हो, त्यो ठुटोमा बस्छ।
आम्मा नानी आम्मा
चाउचाउ कति बाँकी छ?
खाना नै पड्काउँछु म। बोमाको
यहाँ माथि बस्नु।
चाचा यहाँ बस्नु न।
सिपकेको चान्स गयो, सिपकेको चान्स गयो, मेरो डान्स गयो। अब एकछिन बाद हाल्छु। अब तेरो छोरी त्यहाँ छ, अब यहाँ यहाँ चाहिँ राजा। मामा ल्याइदिनु न। सबै चम्ची हुनुहुन्छ। जो पालु छ त्यो यसो।
उमा दालमै पस्यो।
के चाहिँ
कुखुराले ल्याइदियो।
के भात?
यहाँ एक सिटा। अनि छाता उठेर गर्नु नि मामा, सबै चिसो।
एला खाइन छैन तँलाई खसी।
मामा
काका म जित्दै चाहिँ छ नि,
बित्रो बित्रो बित्रो।
किन छ भने?
यो गोजीमा उठिएको रहेछ। भरे तल गएर फेरि माथि आएको त छम्ची छैन। भरे आएको बाटो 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 गएर ऊ त्यो चौरमा चौरीमा खोजेको बाटो दुवाले कुद्दा फेरि मान्छेहरू त्यतिखेर आउँदैथ्यो। अलिक अगाडि गएछु र
बिहान भात नखाएर गएको, दुईचोटि त खानु पाएँ बिहानको भात चाहिँ।
गोठमा छ
हजुर।
गोठमा जेठा आउने।
त्यसो भनेर म बसेको।